लाग्न आँट्यो के हो, पुरा डेकोरेसन गरेर त पर सेलिङ जस्तो भइरहेछ है।
डोजर होस्, डोजर नलानु भाइ, धेरै छ डोजर।
देखे गुलाब म फुलिदिन्छु काँडा भएर के गर्नु अरे। यत्रो कोट लाएर टाउको बाँधेर आएको, बाहिर निस्केको थिएँ, यत्रो घाम लागिरहेको रहेछ हौ। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू ब्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू ब्लग लिएर उपस्थित भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हामी जाँदैछौँ छोरालाई हस्पिटल लिएर, किनभने नानीलाई चाहिँ चिसो लागेको छ नि त, खोकीहरू लागिरहेको छ, अलिक घ्यार घ्यार गर्दैछ, त्यही भएर जाँदैछौँ हिँड्दै। बाबा छोरा अगाडि अगाडि स्कुटीमा नानीलाई हावाले हान्छ भनेर सिटीमा जानु लागेको आज। छेजु नगर्ले त्यस्तो ज्याकेट टोक्दैछ है भाइले, दुलो पार्दैला। हामी चाहिँ चोक पनि निस्किन लागिसक्यौँ। आज चाहिँ मैले घरबाटै सिटी नबोलाएको के, एकछिन भए पनि हिँड्ने भनेर, पुरा बाहिर त जाडो होला भनेरै यत्रो यत्रो कोट लाएर टाउको बाँधेर आएको, बाहिर निस्केको थिएँ, यत्रो घाम लागिरहेको रहेछ हौ। हाँस मात्रै उठ्यो मलाई चाहिँ, कहाँ छ जाडो घाम। सेजु हापा हाँसु, ओके। सेजुको फेभरेट गेमै हापाप। हा हा हा, त्यसरी हाँसेको हो। चोक पनि आइसक्यो, अब चाहिँ सिटीमा जाने हामी कियोच, त्यहाँ चाहिँ अलिक बच्चाको राम्रो हुन्छ क्या, त्यही भएर हामी चाहिँ त्यहीँ लान्छौँ अचेल। मामाको पालो, हाम्रै मामाको पालो रह त, हो कि होइन सोध्नु त, मामाको पालो हो। भान्जा भान्जी आइपुग्यौँ त अरे, तपाईँको हो? जाऊँ न त यता, के हो जाने हामी त, जाऊँ न त। दुइटा मामा हुँदो रहेछ एउटाकोमा चढेर हो नि त, खै उता जान भयो त नि।
बस्नु न, बस्नु।
बिजे आउनु लु। उता पनि हाम्रो मामा बिजेको, यता चाहिँ मेरो। नमुना मार्ग आइपुग्यौँ हामी चाहिँ, सिट चेन्ज गरेर बसेको। नानी बिमारी हो कि आमा बिमारी कन्फ्युज अरे। कान्छा झन् ज्वरो त अहिले हटिसकेको छ नि। खोलाको बाटो नि पर हाम्रो घर जाने पुल देखिरहेछ, रतुवा पुल, माइत घर। सबैभन्दा लास्टमा बाटो यही हो नि यता आउने, खोला छेउको बाटो।
ए यो बाटो अलिअलि कच्ची थियो त, पुरै पक्की बनाइसकेको रहेछ है।
ल आइपुग्यौँ है, आइपुग्यौँ। यो सधैँ म सिटीमा जाने बाटो पनि यही हुँदो रहेछ, जहिले यहीँ बस्छु भन्ने हुन्थ्यो हो रहेछ। हामीले चाहिँ नानीको बिल काटिसक्यौँ हो कि के भन्छ, टिकट कि बिल, बिल काटिसक्यौँ। डाक्टर चाहिँ 11 बजे आउनुहुन्छ अरे। अब 1 घन्टा चाहिँ हामी त्यत्तिकै घुमेर बस्नुपर्ने हुन्छ, फेरि घर घर आउनु पनि झ्याउ हुन्छ नि त नि, त्यही भएर अब चाहिँ यहाँ रोज गार्डनमा घुम्दै बस्ने हो।
आधी घन्टा छ।
अस्ति नै पनि आएको थिएँ नानी बिमार हुँदाखेरि दिदीको छोरी, फेरि अहिले पनि झन् यो चाहिँ गार्डन खुल्ला हुन्छ र नानीलाई छोड्नु त कुद्छ कि, तर यता पानी छ हौ, कति फोहोर यस्तो। हाम्रो छोरा अनि बिस्तारै हिँड्छ, नो कुद्ने हो फेरि। जान्छ चाहिँ बिस्तारो है, एनर्जी छैन आज भाइको बिमारी भएर। अस्ति त नभए कति छिटो कुदेर पर पुगिसकेको थियो। फलैचाहरू धेरै छ, बस्दै गर्नुपर्छ अब। कार्टुनहरू छ बिजी डाउनलोड गरेको, त्यसो भए त हुन्छ, नानी हेर्दै बस्छ, नभए त हाम्रो छोरा बस्दैन नि त। तर आज चाहिँ बिमारी छ र अलिक लोसे गर्दैछ। पानी नझुन्डिनु बाबु, लडिन्छ।
लडिन्छ।
यहाँ हेर न, भित्रमा कति ठुलो रहेछ नि।
यहाँको फुलको हाँगाहरू पनि किनेर लान पाइन्छ अरे, तर महँगो होला नि। मैले अस्ति नै दाइलाई सोधेको थिएँ कि। एकदम राम्रो राम्रो गुलाबको फुलहरू छ, जस्तो खोजेको त्यस्तै कलरको। आज शनिबार भएर चाहिँ अलिक महँगो पर्दो रहेछ नि बिल काट्नु।
खुट्टै खै त्यसै भन्नु
अरू बेला 200 थियो, अहिले त 500 त।
200 100।
100 हो? ए गजब रह त। अनि
देख्यौ
प्रेग्नेन्ट बाघ
देख्यौ,
यो नि बाघ हो पछि कस्तो गाई जस्तो छ नि, तर कस्तो चित्रहरू चाहिँ अलिक मजाले नबनाएको रहेछ नि।
बाघै बनाएको गाह्रो हुन्छ नि त।
होला कि, तर बाघ रहेछ, म त भैँसी पो होला त पनि ब्याउने भन्छु नि। फलैचा एक राउन्ड घुमौँ भने बसौँ न, नानीलाई कार्टुन देखाउँदै।
पर पर हेर माथि गेट बनाएको रहेछ।
विजय फुल हातमा भन्दा बोटमा राम्रो देखिन्छ। वाह वाह वाह, जाम सेजु जाम, चकचक गर्नु हुँदैन भाइ।
यहाँभित्र लड्छ।
पानी देखेपछि फेरि सेजुलाई त एनर्जी आइहाल्छ नि। त्यसो फुल चाहिँ नटिप्नु है, मामुसँग पैसा छैन नि। 500 रुपियाँ गोटाको फुल, तर फुल पनि त गजबको छ नि त फेरि, 500 रुपियाँ नै लाग्ने खालको। बिस्तारै बिस्तारै सेजुन, अब डाक्टरलाई देखाउने पालो नआए चाहिँ यस्तै हो, छोरासँग पछाडि पछाडि कुद्नुपर्छ, एक ठाउँ बस्दैन। अनि नानी धन्दा बिमारीहरू आउँदाखेरि फ्रेस हुने ठाउँ चाहिँ छ हौ गार्डन। कति राम्रो राम्रो फुल। भ्यालेन्टाइन डेमा चाहिँ यहीँ आएर मनाउनु पर्छ जस्तो छ। नगर नगर त्यस्तो, यहाँ के लेखेको छ पढौँ। फुलको सुन्दरता हेर्नलाई हो, टिप्नलाई होइन अरे। वाह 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 वाह। लुइन अरू अरू बोर्डमा के लेखेको छ हेर्दै जाऊँ त, लडिन्छ है। लुइन अगाडि हिँड्नु बाबा। यहाँ फेरि लहरे गुलाबको लागि अलगै डिजाइनको बनाउनु भएको छ। भोलि चाहिँ फुलेपछि कति राम्रो देखिन्छ होला। पर्ख पर्ख भाइ, अब म बोक्छु तिमीलाई। अस्ति नै सुबु बिमारी हुँदाखेरि नानी र म आएको थियौँ नि त, हजुरहरूलाई थाहा छँदैछ साथीहरू। नानीले चाहिँ यहाँ आइपुगेपछि फेरि याद गरेछ क्या, सुबु दिदीहरू खै भन्दैछ। सुबु दिदी घर जानुभयो निको भएर, लु यहाँ बस एकछिन भाइ। आम्मामा कस्तो साह्रो चरक्क पऱ्यो घाम हो। अब ज्याकेट खोलेर राख्ने बेला भयो, झन् जाडो छ, हावाले हान्छ भनेर स्कार्फ पनि बानीवरी आएको, मर्ने गरेको घाम रहेछ। बिस्तारै बिस्तारै है कान्छा। सेजुको बाबा चाहिँ भित्र बसिरहनु भएको छ, एकजना पालो आयो भने बोलाउँछु, नानीलाई घुमाउँदै गर भनेर। सेजु त्यहाँ नचढौँ न, लडिन्छ हो, कस्तो डरलाग्दो पानी छ, फोहोरी न फोहोरी उम्ले जस्तो। आऊ सेजु आऊ, देखे नाना फोहोर हुन्छ है, देखे देखे भाइलाई लडिन्छ है। कता जाने? नाना फोहोर हुन्छ अब नाना फोहोर हुन्छ। खेल्ने हो भाइ। देखे उठा उठा, यहाँ छु। हामी चाहिँ पालो पर्खेर बसिरहेको छौँ। यता चाहिँ कार्टुन पनि चल्दै रहेछ, अनि नानी चाहिँ एकछिन भुलिँदैछ। सेजु के हेरेको, राम्रो लाग्यो? ए पालो आइसकेदेखि अब टिभी हेरेर बस्नुपर्ने हुन्छ नानीसँग।
सेजूको बाबा चाहिँ ऊ पर बसिरहनु भएको छ। वालहरू पनि राम्रो रहेछ क्या केटाकेटीको लागि पेन्टिङहरू। बसी म आमा छोरा चाहिँ टिभी हेर्दै कतिखेर पालो आउँछ, हाम्रो नाम आएकै छैन र। आज त पालै नआउने पऱ्यो त हाम्रो।
18 नम्बरमा पऱ्यो नि त अनि।
अन्त 18 त हो कि, तर यो केटाकेटीहरू लिएर कराएर म त टाउको दुखिसक्यो। लाइन पनि थोरै छैन फेरि। 18 नम्बर हो, भर्खर 12-13 कति जाँदैछ नि।
नम्बर जेरी पनि रहेछ।
आफैलाई ज्वरो आइसक्यो, छोरालाई लिएर आएको हस्पिटल, नानीलाई देखाएर आफू पनि जानु पर्ला जस्तो छ फेरि।
जिब्रो हो त्यो बोक्नु, हामी त ऊबाट लानुपर्छ, जनसेवाबाट।
हजुर हजुर,
जनसेवाबाट लानुपर्छ औषधि, यसरी हुँदैन।
दबाईहरू ल ल, यहाँ त यत्रो पालो छ, दबाई लिने ठाउँमा कति भिड होला।
हजुर, त्यो जेरीको आँखा
फेरि त्यहाँ त अनि बच्चाहरूको दबाई पाउँदैन भन्छ त, अनि राम्ररी बच्चाहरूको दबाई पाउँदैन भन्छ।
होइन, हामीलाई पो औषधि भनेको त।
ए हामीलाई चाहिँ ठुलो मान्छेलाई ल ल, टाउको चाहिँ दुख्छ मेरो आज, आँखै कस्तो दुखिरहेछ।
खै छोरा, यो चेपौँ, यो चेपौँ, यो चेपौँ त, यो ओठी ओठी नटेक्नु न, ज्याकेट नटोक्नु त लु। चिलाएन न, धेरै चिलाएछ हौ छोरालाई नि।
8वटा थियो, अझै पलाउन आँट्यो क्या।
14 वर्ष, ए 14 केजी पुगेछ, 14वटा लाता हुनु पऱ्यो नि, 1 केजी बराबरको।
पार्टी खानुपर्छ आज। अब खोकी लागिरहेछ,
कि त्यो दाँत पलाउनुको लागि ज्वरो हो कि तर घ्यार घ्यार पनि भइरहेछ नि।
घ्यार भइरहेछ नि त अलिअलि।
हजुर,
दबाई त ज्वरो मात्रै हो, चेक गरेर दबाई खाउँदा हुन्थ्यो नि।
त्यो जेरीको जिब्रो यस्तो जेरीले आ गऱ्यो नि, आ गऱ्यो नि,
कार्टुन त छ नि केटाकेटी भुलिँदैन, साउनै नभएको कार्टुन।
लडिन्छ है, लडिन्छ।
अलिकति साउन भए पनि हेर्दै बस्थ्यो होला केटाकेटीहरूले।
ए म त ढले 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 भयो सेजु त।
पालो नआइहाल, अब यहाँ उङ्दै बस्नु पऱ्यो नि।
म त ढले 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 ढले, म त ढले ढले, ए नढले, ढले ढले।
नाच्दिउँ उठेर। पालो नआएर भित्र बस्दा बस्दै पनि यसरी बिजोग छ साथी मेरो चाहिँ। छोरालाई बोकेर घुमाउँदा घुमाउँदा नचिप्लन हो भाइ। एक्लै हिँड्दा त कस्तो गर्ने भइरहेछ, झन् छोरालाई यहाँ बुई बोकेर हिँड्नु परेको छ। हस्पिटल ल्याउनु पनि गाह्रो छ। आउने बित्तिकै छिटो छिटो 10-15 मिनट पालो आयो भने चाहिँ ठिकै हुन्छ। 1-2 घन्टा पर्खिनु पऱ्यो भने चाहिँ यस्तै हो बिजोग। नचिप्लन हौ भाइ हौ। यो चाहिँ ठिक छ क्या फेरि, गुलाब हो म फुलिदिन्छु काँडा भएर के गर्नु अरे, यत्तिकै चाहिँ हुनुपर्छ है। छोरालाई भए जति कियो चोरी सबै घुमाइसके, अझै पालो आएको छैन। अब कहाँ चाहिँ घुमाउनु होला पालो आइजल। फोटो भिडियो बनाउने मान्छेहरूको भिड। तिमीहरूले ढोका खोल्न मिल्छ भाइ? ढोका खोल्नु मिल्छ? हजुर हो, टोइलेट जानु मात्रै मिल्छ अरे त भाइ। जाने हो मेरो छोरालाई भनेको। तिमीहरू यहीँको हो कि यहाँनिर दबाई गर्न आएको भाइ? यहीँको हो कि तिमीहरू दबाई गर्न आएको? कोक ल्याइदिन्छौ मलाई किनेर? एकको त्यहाँबाट सोधेर आऊ ल। अब काम गराउनु पऱ्यो नि, यहाँ चाहिँ बाहिर जान पाइँदैन क्या, त्यही भएर मैले चाहिँ त्यही दोकानको भाइ रहेछ अनि काम गराइहालेको। सोचो अबि त्यसो नगर्नु न। खै के हो के हो भाइ थाहा छैन मामुलाई पनि। चाबी लगाएको छ, सुसु गर्नु मात्रै आउन पाइन्छ अरे, हामी त जान पाउँदैनौँ। भिआइपी गेट। त्यो चाहिँ हेर यहाँ के गरेको छ भन त, यहाँ हेर, आउनु यता छिटो। सेजुन तातो पैसा लिएर गएको हुन्थ्यो बुनु। सेजुन आउन छिटो, चकचक गरे। अब त्यो मान्छे आउनुभयो लट्ठी लिएर, ला आउ छिटो यता। त्यति नभन त तिमी आउँदैनौ भने फत्ता हुने हो त अनि सानो बेबी भएर। पर्ख न, दादाले कोक ल्याइदिनुहुन्छ। ला हौ, नानीलाई चिसो लागिरहेछ, मलाई चाहिँ तिर्खा लागिरहेछ। अब माग्छ होला हौ कोक, त्यो पनि तातो त भनेको थियो, फेरि नानीलाई चाहिँ नदिने।
त्यो जाऊ पर्ख न। सानो सानो भाइ बहिनीहरूलाई कोकले मागेको थियो, ल्याइदिएछन् हौ साँच्चैको। कोक आयो भाइ, तर तिमी बिमार छौ, खानु हुँदैन, अब मामुले मात्रै खाने हो। रिसाएको मुख बिगाएर हो भाइले त। सरी, ए भाइलाई पो हो तै, तिमीलाई हो। कति छिटो चित्त दुखाउँछ मेरो छोराले फेरि। ऊ आँसु पनि आइपहालेको त, मै पुसी गयो। त्यस्तो कमलो मन नपार है छोरा, केटा मान्छे भएर। अहिले लगिदिनुपर्छ बाबालाई, आमालाई दिउँ भन्ने होइन, बाबालाई। पैसा लिएर आउँदैछन् भाइहरू फेरि त। बस्दै गरौँ ल सेजु अब यहाँ। आज पनि दिने चाहिँ जान्छ है यहाँ कियोचतिरै रोज गार्डनमा घुम्दा घुम्दै। अस्ति नै दिदीको नानी ल्याउँदा पनि यहीँनिर बितेको थियो हाम्रो एक दिन। गाह्रो छ हौ पालो पर्खिनु। एक त यो केटाकेटीहरू त सबैको बिमारी भएको हुँदो रहेछ यतिखेर, सबै घ्यार घ्यार गर्ने, रुगा खोकी लाग्ने, ज्वरो आउने मात्रै। हाम्रो पनि त्यस्तै केटाकेटीको केसमा फेरि डराइहाल्नुपर्छ नि त, त्यो हामी ठुलो मान्छे जस्तो हुँदैन, चेक नगरी दबाई खाँदा पनि। सेजु तपाईँ चाहिँ हाँगु च्याउँछ त, सेजु कहाँ आएको हौ? रिटर्न पैसा पर्खेर बसिरहेको छु। त्यसरी लाउने हो भाइ, गेट नखोलिए पनि नानीले पुरा कार्टुन लाएर बाक्लो बनाइदिँदैछ है। त्यहाँ देखेछ र पो हतार हतार कार्टुन निकालेर। त्यहाँ उभिएर नमस्ते गर्नु न होला, ऊ नमस्ते गर्नु भएको छ आन्टीले। यहाँ आएर सेजुन आउनु छिटो। नटिप्नु हेर कोपिला के थियो घुमाइदिइहाल्नु भाइले। गुलाब फुलको अगाडि सबै खाले फुल फिक्का हुन्छ, नचुड्नु पाप लाग्दछ अरे आदि अघि आदि अहिले। नटिप्नु हेर कोपिला, नचुड्नु हेर पाप लाग्दछ। नघुमाउन भाइ। खतरा खतरा लेखिदिनु भएको छ क्या बोर्डमा चाहिँ फुलहरूको बारेमा। पानी देखेको होला नि अब भाइले। छि चक्लेट खायो 10 रुपियाँ। ल धन्यवाद भाइ। पैसा पनि फिर्ता आइसक्यो। अब जाम, हाम्रो पालो पनि आयो होला छोरा। बोक न त, खानु नभए पनि बोक्नु सक्छ भाइले। वाउ, मेरो भाइले मलाई काम सघाउनु थाल्यो है। अब बिस्तारै हिँड्न नि त बोकेर पनि। यहाँ पनि यसो हेरिहालौँ न त एकचोटि। म असल नागरिक हो है, त्यही भएर मैले फोहोर फालेको छुइनँ अरे। अब छिटो ल, कडाले घोच है भाइ। अब कहाँ बसेको? अब है 500 रुपियाँ लाग्छ नि एउटा फुलको। ल्याउ जाऊ तिमी कुदौँ ल। ल जुत्ता झरेछ त भुइँमा। हिँड्नु हिँड्नु लु अगाडि। फुल चाहिँ नटिप्नु है सेजु ल, बहुत महँगा छ रे भाइ साहब। लु हिँड्नु। जाम, बाबाले पर्खिरहनु भएको छ। अब चाहिँ पालो आयो होला जस्तो छ है। हाम्रो चाहिँ चेकअप सक्यो, अब दबाई लिएर जानुपर्ने हुन्छ नानीको लागि। चकचक फेरि भाइको बिमारी हुँदा त यस्तो छ, झन् नहुँदा सकिँदैन नि फेरि भाइलाई। आउनु सेजु, चक्लेट किन्न जानु त उपर बाहिर।
मम्मीसँग चक्लेट किन्दै गर्नु
चक्लेट गाडी किन्नुपर्छ आऊ। हात छ म ममको लु। एकचोटि आज चाहिँ खुल्ला खुल्ला चाहिँ शनिबार भएर होला, नभए अरू बेला त्यहाँ खुट्टा टेक्न ठाउँै हुँदैन थियो। बन्दै चाहिँ भइहाल्दैन, तर लिमिटमा हुँदो रहेछ क्या बिमारीहरू हेर्ने। लाग्यो अब चाहिँ हामी काम सकेर हस्पिटलदेखि दबाईहरू पनि लियौँ, चेकअप पनि गरिसक्यौँ। एउटा सिटी चढेर जानुपर्ने हुन्छ। खै हाम्रो बाजे हुनुहुन्न? कुनको हौ पालो?
यो हो कि कुन हो?
पारिपट्टि भएको? जाम त लु अङ्कल, कुनको हो?
हाम्रो बाजे जानुभयो त यहाँबाट।
पैसा तपाईँकै हो।
तपाईँकै पालो रहेछ? ए तपाईँलाई पनि थाहा थिएन? टिकटकमै जान्छ अब म। ल माथि चढ बाबा। एकैछिनमा भइहाल्छ भनेर आएको हामी, झन् छिटो छिटो 2-3 घन्टा अड्केर बसेरै बल्ल पालो आएर सकेर जाँदैछौँ घर। चक्लेट खाने? बिमार हुँदा पनि चक्लेट खान्थ्यो नछोड्ने सेजु। अहिले किनिदिन्छु पर चक्लेट किनिदिन्छु भन्दै फकाउँदै चेक गर्नलाई लगाएको थिएँ, बिर्सिनै आँटेन छोराले। बाबा चक्लेट किनिदिने होइन आमा छोरालाई? ओके छ त 2 बोरा।
दुई बोरा
अस्ति नै हामी मेला आएको यही बाने बाने होइन, ऊ त्यहाँ कन्सर्ट लाग्न आँटेको के हो, पुरा डेकोरेसन गरेको छ त, पर लाइटहरू राखेछ ऊ पर देखेँ अहिले मैले यहाँ भिडियो बनाउँदै गर्दा। यता पनि मेलाहरू लाग्छ अङ्कल
त्यही त हो लाग्ने।
कन्सर्टहरू त? जिएमसी हो कि जिएमसी के आउँछ भन्थ्यो नि, ऊ त्यहाँ पर छ क्या स्टेज बनाएको रहेछ।
त्यही होला नि
भइसक्यो हो कि हुन बाँकी हो?
अब आउनु चाहिँ
हुनु चाहिँ हो। 500 रुपियाँ टिकट रहेछ।
अहिलेसम्म लागेको छैन।
मासु पो खाइन्छ 1 केजी
अब 1 किलो मासु लिएर पकाउँछु अनि रुखमा चढेर हेर्छु माथि। टिकट पनि चाहिँदैन होइन?
भोलि चाहिँ रमाइलो छ है।
भोलि यहाँनिर
के छ भोलि
होइन, बालाजुकी
बाराजुङ्गीमा के छ अङ्कल
चासो पङ्नाम
भोलि? ए त्यो जातक तङनाम पनि ठाउँ ठाउँमा हुन्छ अङ्कल? आहा, अस्ति केर्खामा जानु मन लागिरहेको थियो, भ्याइएन।
एकदमै रमाइलो
जान पाइन्छ होला नि त नि सबैजना?
सबैजना नि।
गएर चाहिँ के गर्नुपर्छ अङ्कल?
अरे हरेक प्रकारको खानपिनहरू पाउँछ, किनेर खायो।
किनेर खानुपर्छ नि? ए म त अब ढाकाको साडी लगाएर सिलम चाकमा लगाएर जान्छु भोलि।
मेला भरेछ
धन्ना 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 छ, च्याब्रुङमा छ, च्याब्रुङमा छ।
मलाई जान मन लागेको थियो कि अस्ति, मैले भ्याइनँ। रह त फेरि।
सानो रमाइलो हुन्छ भोलि।
बालाजुङ्गी चाहिँ कहाँ हो? पर गोल खेल्ने ठाउँमा?
हजुर हजुर, त्यही हो।
आहा,
रङ्गशालामा।
मैले अघि आइडिया बनाइसकेँ अब के के खाने गएर कसरी जाने भनेर। लिम्बुनी भएपछि यतिको त चासो राख्नु पर्यो नि।
त्यहाँ भोलि त्यहाँ गएर टक्कै गएर बदाम मात्रै खाँदै बस्दा पनि रमाइलो हुन्छ भोलि।
बदाम मात्रै खाँदा पनि रमाइलो हुन्छ, अड्किन्छ होला नि त बदाम मात्रै त। आहा, जाम्ला भोलि बाउ छोरा घरमा बस्ने टक्क।
म चाहिँ भ्याउँदैन।
म चाहिँ जाने हो अब साडी लगाएर। यसो आफ्नो जातको कार्यक्रममा त जाऊँ न हौ कहिलेकाहीँ कस्तो हुँदो रहेछ।
तपाईँहरू चाहिँ के छ अरे?
म चाहिँ लिम्बू हो, उहाँ चाहिँ राई।
राई लिम्बू।
सेलिन जस्तो भाइ रहेछ है।
डोजर होस्, डोजर नलानु भाइ, धेरै छ डोजर।
यो लाने भाइ, यो ल हौ, यो
उता साउजीलाई भन्नु, साउजीलाई
के भन्नुभएको म त बुझेको थिइनँ त।
सहयोग भयो।
यहाँ आफैलाई छोरालाई खेलाउने किन्नलाई सहयोग माग्ने बेला भइसक्यो। यो लगिदिउँ भनेको नानीलाई खेलाउने पनि मान्दैन त।
त्यसले यो नखेलाउने
लौ लौ लौ।
यहाँ यहाँ हेर बस,
बस त लु, यो मिलाउनु त दाइ, लु हामी लगिहाल्ने हो। धेर बार्गेनिङ गर्नु हुँदैन जहिले तैँले गर्मीमा।
यो बस घोडामा घोडामा
डर आयो कि क्या हो? छ्या, के अँ
लानु कि भरैदेखि कुदाउनु थाल्छ।
एकछिन चाहिँ त्यो नयाँ नौलो भएर त्यस्तो गर्छ कि घरमा लगेपछि खेल्न थालिहाल्छ।
अहिले त यो त
लगिदिने बाबा, लग्यो लु मिलाउनु दाइले लगिहाल्ने हामीले।
लगिदिउँ न।
अब जहिले हामी तपाईँकोमै आउँछौँ खेलाउने किन्नु होइन,
त्यति नै अरे
हजुर,
मजा हुन्छ। यो किनिदिनु भएको फेरि तपाईँले?
होइन नि, उसले निकालेर खेलिसक्यो, किन्ने नि भयो। पखाइहाल्छ होला के हो।
त्यही भएर त मैले पनि नकिनिदिनु खोजेको। होस् खेलोस् न त।
यो कतिको? यो
यो 100 रुपियाँ भयो।
ल दुइटा जोडेर भन्नु दाइ,
दुइटाको 1075 भयो।
1000 रुपियाँ हुन्छ नि त।
मिलाउनु न दाइ,
1050 दिनु नि।
बाहिरमा कस्टमरले
अरू
नभए त मिलेन भने त यो मात्रै लिएर जानुपर्छ, एउटा मात्रै।
त्यही।
मिल्दै मिल्दैन भने के लानु त यहाँ? 1000 रुपियाँ त्यसलाई
तेरो यो ल
टोटल। ल ल दाइ, लु दिएँ मैले। अब आजको काम चाहिँ सिधै हाम्रो चाहिँ हस्पिटल जानु थियो नानीलाई चेकअपको लागि, अनि यो घोडा किनिदिनु थियो नानीलाई।
खैदेऊ त,
अब चाहिँ हामी जाँदैछौँ फेरि सिटीमा चढेर घरतिर।
यसो यसो हल्लाउँदा नि निक्लिन्छ भन्नु होला भनेको क्या। छोड त,
त्यस्तो चाहिँ नि मजाले खेल्नै जाँदैन नि हाम्रो भाइले, यो झोल सबै घोप्टिहाल्छ एकछिनमा, अनि फेरि किनी मागिहाल्छ।
हेर ल, हेर ल, ए
कत्रो कत्रो कति महँगो महँगो किनिदिएको मैले अस्ति अस्ति नै पनि यस्तो खेल्छ होला भनेर त्यो बोतलमा भएको पानी चाहिँ घोप्टैहाल्छ। लास्टमा खेल्ने बेलामा चाहिँ खाली खोल मजाले बबल फुलाएर खेल्ने भए पो पैसा पनि असुल हुन्थ्यो।
फुगर फुगर
उ गर लु, मलाई पनि भर नि त, म पनि भो गर्छु। म पनि सेजूभन्दा अलिक ठुलो त हो नि।
2 दिन होइन?
हो। वाउ। सबै अङ्कलको टाउकोमा पुग्यो त। तपाईँ पनि 3 दिन होइन?
सेजु 1 दिन र तिमी 2 दिन र म 3 दिन।
खेलौँ खेलौँ, परिवारले नै खेलेर सिद्धाउनुपर्छ। सेजूले मात्रै त सक्दैन।
हो, यो आमामा
होलसेल चाहिँ भन्नुहुन्छ तर कति महँगो हुन्छ नि?
होलसेल त त्यसको लागि
महँगो खालको होलसेल त्यो त मान्छे तान्नुलाई मात्रै राख्ने।
होलसेल भनेको
हामी फेरि खासै घटाउँदैनौँ नि।
आइसकेपछि त उही के होलसेल के के हो, सबै बराबर।
अलिक धेरै धेरै किन्नेले मात्रै हो नि।
अँ, एउटा दुइटा सामान किनेर त नि ठुलै भए पनि त्यतिखेर घट्दै गर्छ।
ए कि साइनेसै खामा हामी
म त केही पनि खाँदिनँ। ए खाम खाम, ए मर्की लागेको छ त नि।
घरमा साइनेसै खाम ल।
साइलेक्स त घरमा खाइन, एउटा चाहिँ ज्योति बहिनीले खाइ।
सक्यो उयो
ज्योति बहिनी छोरालाई चेक गराउन लागेको, बाबु आमालाई पनि रुगा मर्की ज्वरो लागेपछि विजयजी चाहिँ दबाई किन्न जानुभएको छ है फार्मेसीमा। बिमारी रुङ्नु भेट्नु आउँदा पनि आफैलाई सर्छ है अङ्कल,
हो।
घर आइ नपुगिसकी।
हिजो पनि किनामाको अचार खाएँ, आज पनि किनामाको अचार खाएँ।
तपाईँलाई चाहिँ किनामाले सतायो। राई लिम्बूहरूलाई फेरि किनामा भनेपछि हुरुक्कै है, खाएपछि रुगा मर्की सर्लक्कै।
नानीको पनि त एउटा औषधि किन्नु थियो भनिरहेको रहेछु, किनिदिइहालेँ।
किन्नुभयो? ठिक छ ठिक छ, जाम ल, अब चाहिँ काम सक्यो। हामी चाहिँ घर पनि आइपुग्यौँ अब है। लु जानु ल अङ्कल राम्ररी, भोलि उतै भेट्नुपर्छ मेलामा ल। जानुहुन्छ होला नि त?
अनि म त मल्लानी पो जानु पर्ला जस्तो छ।
मलाई पो को खुस्क्यो नि फेरि।
चाबी तिमीसँग होला कान्छी, मैले त बोकिनँ रहेछु त।
हुन्छ साथीहरू, हामी चाहिँ नानीलाई चेकअप गरेर नानीलाई खेलाउने किनिदिएर घर पनि आइपुगिसक्यौँ। आजको लागि चाहिँ मेरो भिडियो यति नै। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। हात खाली छैन, पछाडिबाट गरिदिँदै हुन्छ। Bye bye.